सनातन गौ संरक्षण अभियान युएईका संस्थापक अध्यक्ष रमा पन्थीज्यू, हाल अध्यक्ष सागर दाहालज्यूलाई हाम्रो कैलाशधाम तीर्थस्थल हार्दिक धन्यवाद दिन चाहन्छ। यसमा
कति बोरा त्यो छ?
भुसी बरान 12 बोरी छ, जसमा एक बोरीको 1100 पर्छ, 13,200। पिना 1 केजीको 35 रुपियाँ पर्छ, 1200। पिना छ 7,000, नुन ढिका छ 6,000। त्यस्तै गरेर गौमातालाई औषधि छ 3550। ब्यानरको पनि उहाँले दिनुभएको छ 700, तर 750 लागि छ, 31,700।
सनातन गौ संरक्षण अभियान युएईले लम्कीचुवा नगरपालिका वार्ड नम्बर 3 मा रहेको यो गौशालामा भएका गाईहरूलाई जसरीकन सहयोग पठाउनु भएको छ, उहाँहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। पक्कै पनि लम्कीचुवा नगरपालिकाको यो वार्ड नम्बर 3 सुदूरपश्चिम प्रदेशको प्रवेशद्वारको रूपमा रहेको छ। पूर्वमा कर्णाली नदीका साथसाथै पश्चिममा घोडाघोडी ताल, उत्तरमा राजकाँडा र दक्षिणमा टिकापुर पार्क, यो पर्यटकीय स्थलले घेरिएको यो लम्कीचुवा नगरपालिका, त्यसमा पनि यो बलचौर क्षेत्र जुन धार्मिक क्षेत्र छ, धार्मिक वन यहाँ छ र यहाँ राम्रो मन्दिरहरू बनिरहेको अवस्था छ र यहाँ झन्डै 500 जति गाईहरू रहेको अवस्था छ। पक्कै पनि विडम्बनाका साथ भन्नुपर्छ, लम्कीचुवा नगरपालिका मात्रै होइन, जानकी गाउँपालिका, लम्कीचुवा नगरपालिकाका अन्य वार्डहरू त्यस्तै टिकापुर अनि घोडाघोडी लगायतका ठाउँहरूबाट किसानहरूले गाई ल्याएर यो ठाउँमा छोडिदिने गर्नाले हामीलाई एकदमै समस्या भएको अवस्था छ। त्यो गाईलाई पूर्ण रूपमा संरक्षण गर्न सकिएको अवस्था छैन। थुप्रै गाईहरू सडकमा दुर्घटना भएर मृत्युवरण गरेको अवस्था छ। सयौँ गाईहरू सडकमा यत्रतत्र छरिएर रहेको छन्, जङ्गलमा छरिएर रहेका छन्। पक्कै पनि यसका लागि संरक्षणको आवश्यकता छ। संरक्षण गर्ने, गराउने, गर्न दिने र गराउन सक्ने या गर्न सक्ने महानुभावहरूको अहिलेसम्म कमी कमजोरी भइरहेको छ। म वार्ड अध्यक्षका हैसियतले म दुःखका साथ भन्छु, योलाई पूर्ण रूपमा संरक्षण गर्न सक्ने हैसियत वार्ड अध्यक्षका रूपमा मसँग पनि छैन। त्यो नगरपालिकासँग हुनसक्छ, प्रदेश सरकारसँग हुनसक्छ या सङ्घीय सरकारसँग हुनसक्छ। कृपया गाई भनेको हाम्रो माता हो, गाई भनेको हाम्रो राष्ट्रिय जनावर हो। यो राष्ट्रिय जनावरलाई हामीले संरक्षण गर्नुपर्छ, यो जनावरलाई हामीले सुरक्षितसम्म राख्नुपर्छ र यो गाईबाट, गौमाताबाट आउने दुधहरू, दुधका विभिन्न औषधिहरू, घिउहरू, गौमूत्रहरू, गोबरहरू, यसले पनि थुप्रो औषधिहरू बन्ने सम्भावनाहरू रहेको छ र यतापट्टि कसैको पनि ध्यान जान सकेको अवस्था छैन। मेरो ध्यान गएको थियो, मैले यो पूर्ण रूपमा भन्नै पर्छ, म यसलाई पूर्ण रूपमा संरक्षण गर्न सक्ने हैसियत, पूर्ण रूपमा संरक्षण गर्न सक्ने बजेट वार्डमा केही पनि हुँदैन। जो जससँग सम्बन्धित छ, स्थानीय तह, नगरपालिका सरकार, प्रदेश सरकार, सङ्घ सरकार, कृपया यो गौहरूलाई संरक्षण गरिदिनका लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। अहिले पनि चरिचरणको अभावले गाईहरू सडकमा चरिरहेको अवस्था छ, रोडमा कालोपत्रेमा बसिरहेको अवस्था छ। थुप्रै नगरपालिका क्षेत्रमा मात्रै होइन, देशैभरि गाईहरू सडकमा छन्। यी देशैभरिका गौमाताहरूलाई सही संरक्षण गर्नका लागि म सम्पूर्ण महानुभावसँग हार्दिक अनुरोध गर्दछु। विशेष गरिकन आज युएईको साथीहरू जो गौ संरक्षण अभियानमा जोडिनु भएको छ, अध्यक्षज्यू लगायत उहाँको सम्पूर्ण टिमलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यस्तै अन्य जो जति पनि हुनुहुन्छ देश विदेशमा रहनुभएका आदरणीय महानुभावहरू, आदरणीय हिन्दू साथीहरू, आदरणीय लम्कीचुवावासी दाजुभाइ दिदीबहिनीहरू, यो गौ संरक्षणका लागि वार्ड नम्बर 3 मा रहेको गौशालामा आफ्नो क्षेत्रबाट सक्दो सहयोग गरिदिनका लागि म आजै यही कार्यक्रम मार्फत पनि हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।
आउँदै हुने हुँदा मैले यो सार्वजनिक गर्न सकिरहेको छैन, कति आउने हो भन्ने कुरो ठेगान नभएको कारणले। र विशेष गरी कैलाशधाम तीर्थस्थलमा यी गौमाता विगत 2056 सालदेखि हामीले संरक्षण गर्दै आइरहेका छौँ। यति दुःख कष्टका साथ भन्नुपर्छ कि यसको गौमाताको संरक्षणका लागि सरकार, स्थानीय सरकार, प्रदेश सरकारले गर्नुपर्ने सहयोग भइरहेको छैन। किनभने गौमातालाई त सानोतिनो सहयोगले त एक वर्षभरि त्यसलाई कति पराल चाहिन्छ, कति चारा चाहिन्छ। हामीले 100 ट्राली पराल ढुवानीको पैसा मात्रै 5 लाख रुपियाँ लाग्छ भने हामीले 5 लाख 1 लाख रुपियाँ पनि व्यवस्थापन गर्न नसकेर गाउँ गाउँमा सारा परालहरू आगो लागिसक्यो। अब हामीसँग पराल ढुवानी गर्ने पैसा भएन, समयमा नगरपालिकाले ट्र्याक्टर दिएन, अनि सबै ट्र्याक्टरहरू व्यस्त भए, अनि भाडा दिने पैसा, तेल हालिदिने पैसा न
यो पटक धेरै सहयोग हुने थियो सापकोटाज्यू, म पनि प्रत्यक्ष गइरहेको छु हरेक कुना कुनामा।
हो।
तपाईँहरू हामीलाई फोन पनि मलाई पनि धेरै गर्थे, मैले व्यवस्थापकको नम्बर दिन्थेँ। ट्र्याक्टर भएन कि सहयोग गरेन कि नगरपालिकाले, आर्थिक अभाव भयो, ट्र्याक्टर किन्न सक्छौ अब यो।
हो हो। अब मैले आफ्नै ट्र्याक्टर किन्नुपर्छ यो संस्था भन्ने कुरा छ। अब यसमा एउटा अक्षय कोष खोल्ने अभियानमा छु म।
अब मलाई देश विदेशका सम्पूर्ण गौ अभियन्ताहरू जस्तो युएले आज यो ऐतिहासिक काम गरेको छ, त्यसलाई त कति कति मुरी मुरी लाखौँ लाख धन्यवाद दिँदा पनि पुग्दैन। त्यस्तै अमेरिकाबाट पनि केही साथीहरूले गर्नुहुनेछ, कुनै अस्ट्रेलियाबाट गर्नुहुनेछ, कसैले जापानबाट गर्नुहोला, कोरियाबाट गर्नुहोला। विश्वले यो गौमातालाई गरेको सहयोगको त यसको कुनै सीमा नै छैन। गौमाताको आशीर्वाद भनेको लाखौँ लाख आशीर्वाद हो। अब आफ्नै ट्र्याक्टर बनाएर म अर्को वर्ष यसरी गाउँमा आगो लगाएर फालिने, यहाँ मेरा गौमाता भोकै छन्, मेरो ब्यानरमै छ गौमाता भोकै छन्, तपाईँहरूको सहयोगको अपेक्षा भनेर मैले सबैसँग त्यो ब्यानर विश्वव्यापी गरेको पनि छु। र यहाँ केही ब्याङ्क वित्तीय संस्थाबाट 500-500 हजार रुपियाँ लिएर एकचोटि 17-18 हजार उठाएको थिएँ म जानुभन्दा अगाडि। त्यो निकै अप्ठ्यारो असहज परिस्थितिलाई हामीले त्यहाँ केही संस्थाका थियो, बोरिङ चलाउनु पर्ने थियो, बोरिङबाट पानी झिक्न सकेका थिएनौँ, धेरै कुराहरू डुँडहरू व्यवस्थापन गर्न सकेका थिएनौँ। अब यो गौमाताको व्यवस्थापन भनेको यो सानोतिनो चान्चुने कुरै होइन, यो करोडौँ करोडौँ रुपियाँको बजेट लगाएर मात्रै गौमाताको व्यवस्थापन गर्न सकिन्छ। यहाँ एक रुपियाँ पनि बजेट छैन यो संस्थामा, यहाँहरूलाई थाहा छ। त्यस कारण ल धन्यवाद सबैलाई, मेरो हार्दिक हार्दिक नमन गर्छु।
हुन्छ, धन्यवाद सर।
ल मिनराजजी, फेरि पनि यो अभियान अमेरिका, युरोप जुनसुकै देशमा पनि यो अभियान तपाईँको जारी रहोस् भन्दै म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल अब मिनराजजीलाई यो गौ संरक्षण अभियानको यो के अरे गौमाता यो 3जनाको बोर्डमा हाम्रो के अरे जीवन रिमालको टिममा 3जनाको टिममा आजैदेखि उहाँलाई म यो नियुक्ति दिन चाहन्छु यही पत्रकार सम्मेलन मार्फत। र अब गौ अभियानको सम्पूर्ण जिम्मेवारी यहाँको टेक्निकल काम उहाँले गर्नुहुन्छ भने फन्ड राइजिङको कार्यक्रम उहाँले गर्नुहुन्छ। धन्यवाद।
हिन्दू जागरण नेपालका कैलाली जिल्लाका महासचिव मिनराज ढुङ्गानाज्यू, सनातन गौ संरक्षण अभियान युएई हाम्रो हिन्दू जागरण नेपालबाट आबद्धता भएको एक संस्था र रमा पन्त दिजु विशेष गरी र सागर दाहाल सर, तपाईँ दुइटैलाई धेरै धेरै धन्यवादका साथै हामीले गौमाताको लागि तपाईँहरूले जो गर्ने एउटा जमर्को गरिदिनु भयो त्यसको लागि हामी तपाईँप्रति कृतज्ञता छौँ, प्रकट गर्दछौँ र नतमस्तक छौँ। गौ एउटा पशु मात्रै नभएर एउटा सनातन धर्मको एउटा प्रतीक, एउटा हाम्रो चिन्ह, एउटा सनातन धर्मको एउटा प्रतीक, एउटा माता, एउटा देवीको रूपमा भएको कारणले हामीले बारम्बार गौमाताको लागि धेरै प्रयास गऱ्यौँ। योभन्दा पूर्वका हामी घटनाहरू पनि अलिअलि म स्मरण गराउन चाहन्छु। गाई तस्करी, आधिकारिक रूपमा गाई तस्करी गरेर गृह मन्त्रालयबाट परिपत्र ल्याएर, सर्वोच्च अदालतबाट परिपत्र ल्याएर गाई तस्कर गर्ने तस्करहरूलाई हामीले समात्यौँ। योभन्दा पहिलाका घटनाहरू, यहाँ पहिला एउटा भगिराम जैसी यहाँ हाम्रो एउटा महाराजी बस्नुहुन्थ्यो, उहाँको सहयोग र विशेष गरी मेरो साथी दिलबहादुर साई र म लगायत हाम्रो मिनराज ढुङ्गानाजी, पूर्णप्रसाद उपाध्याय, श्याम भट्टजी लगायत हाम्रो टोली हिन्दू जागरण नेपाल कैलाली जिल्लाको टोलीले त्यो गाईको ट्रक यहाँबाट छोपेर हामीले चाहिँ त्यसलाई कन्ट्रोल गर्न नसकेर बौनियामा गएर त्यसलाई समात्यौँ र बौनियामा त्यसलाई चाहिँ पुलिस केस गर्दाखेरि चारजनालाई हामीले, दुईजना बङ्गलादेशी मुस्लिमहरू थिए त्यसमा, ट्रकमा एकजना ड्राइभर थियो, तिनजना थिए। हामीले लगभग तिनजनालाई जेलमा हाल्यौँ। 6 महिनासम्म हामीले मुद्दा पनि लड्यौँ, तर अन्तिममा हाम्रो मुद्दा चाहिँ सुनवाईमा हामीले बोलाइएन र मिलिमतमा उनीहरूलाई छोडियो। त्यो ट्रकमा दुईवटा गाई मरेको थियो। गाई मार्ने केसमा हामीले चाहिँ मुद्दा हामीले हाल्दाखेरि हाम्रो चाहिँ हरासमेन्ट पनि भयो, धेरै लगानी हाम्रो व्यक्तिगत रूपमा पनि भयो, तर चाहिँ मुद्दाको छिनोफानो के कसरी भयो त्यो थाहा भएन। त्यसपछि फेरि पुनः 2 वर्ष पहिला 5वटा ट्रक, उहाँ आदरणीय दाजु दुवैजनालाई हाम्रो थाहा छ, अवगत छ यो कुरा, लम्की मोतीपुर चौकमा हामीले मुद्दा दर्ता गर्ने प्रयास गऱ्यौँ, त्यहाँ मुद्दा लिएन। त्यसपछि कसैले पनि व्यक्तिगत रूपमा अब ओडाले अथवा नगरपालिकाले त्यो जिम्मा नलिसकेपछि म स्वयं टङ्कबहादुर देउवा मुद्दा जिम्मा लिन्छ, म जान्छु हिन्दू जागरणको तर्फबाट म मुद्दा लड्छु भनेर मैले अदालतमा, धनगढी अदालतमा 25 चक्कर काटेँ होला। त्यसपछि एउटा त्यहाँ हाम्रो त्यो सिडिओ के एउटा चाहिँ कणेल सर हुनुहुन्थ्यो, उहाँले भन्नुभयो तपाईँ चाहिँ जानकी गाउँपालिकाले अनुमति दिएको छ, त्यहाँ गएर कुरा गर्नुहोस् भने त्यो गणेश चौधरी चाहिँ हाम्रो उनले झनै उल्टै हामीलाई तपाईँ को हो र के हो भन्ने कुरा खालको गर्नुभयो। यो देशमा मैले भन्नु खोजेको कुरा के हो भने हामी दुई दुई तिन तिन पटक मुद्दा लड्दाखेरि हाम्रो हजारौँ रुपियाँ खर्च हुँदाखेरि पनि यो देशमा राज्यले नै गौ संरक्षणको नीति बनाएको छैन। राज्यले गौ तस्करहरूलाई संरक्षण गरेको अवस्था छ। राज्यले गृह मन्त्रालय र सर्वोच्च अदालतले गौ तस्करको लाइसेन्स प्रमाणपत्र दिन्छ भनेपछि यो देशमा गाईको संरक्षण राज्यबाट होला भन्ने मलाई लाग्दैन। त्यसैले म विशेष गरी रमा पन्त दिजु र सागर दाहाल लगायत मिनराज ढुङ्गानाजीले जो पहल गर्नुभयो, उहाँहरू जस्तै योद्धा यो देशमा हरेक समाजमा, हरेक टोलमा, हरेक गाउँमा, हरेक ओडामा योद्धाहरू जन्मिनु पर्यो। एक घर एक गाईको यदि कन्सेप्ट ल्याएर हामीले सफल पार्न सक्छौँ भने हाम्रो देश एकदमै पवित्र हुने थियो। जुन देशमा गौमाताको र नारीको सम्मान हुँदैन त्यो देशमा राम्रो पुत्रको जन्म हुँदैन भनेको छ शास्त्रले। जुन देशमा गौमाता र नारीको सम्मान हुँदैन, अपमानित हुन्छन्, बलात्कृत हुन्छन्, विचलित हुन्छन्, त्यो देशमा राम्रो पुत्रको जन्म हुँदैन अरे। त्यसैले गौमातालाई संरक्षण गर्नको लागि पनि धर्मो रक्षति रक्षित, धर्मलाई बचाउनको लागि पनि यो गौमातालाई हामीले संरक्षण गर्न सक्यौँ, सम्वर्धन गर्न सक्यौँ, बचाउन सक्यौँ र यिनीहरूको लागि हामीले खानपानको व्यवस्था गर्न सक्यौँ भने राम्रो हुन्छ। औषधि पनि लास्टै महँगो हुँदो रहेछ। हामीले आज औषधि किन्दाखेरि यो थोरै झिल्लीको औषधि छ, 4000 रुपियाँको औषधि हो, डिस्काउन्ट गर्दै गर्दा 3776 रुपियाँ चाहिँ यसको बिल छ, तैपनि हामीले थिएन पैसा, 3550 रुपियाँ दिएर ल्यायौँ। यति थोरै औषधि यति धेरै महँगो हुन्छ भनेपछि गाईको संरक्षणको लागि राज्यले नीति बनाउनुपर्छ, गौ नीति ल्याउनुपर्छ राज्यले। यो हामीले आदरणीय योभन्दा पूर्व मेयर महादेव दाईसँग पनि हामी बसेर कुरा गरेका थियौँ। यसको संरक्षण सम्वर्धनमा नगरपालिकाले बजेट छुट्याउनु पर्यो गाईको लागि, विशेष गरी यसलाई चाहिँ हस्तान्तरण प्रक्रियामा लिएर हुन्छ कि कसरी हुन्छ, मातहतमा हुन्छ कि अन्डरटेकिङमा लिएर हुन्छ कि भन्ने कुरा गऱ्यौँ, त्यो पनि सुनाइ भएन। त्यसपछि सुशीला म्याडम हाम्रो अहिले वर्तमान मेयर साहब हुनुहुन्छ, उहाँसँग पनि हामीले कुरा राखेका छौँ, तर यो कता कता हामीलाई नमिलिरहेको अवस्था छ। अब चिसो बढ्दै जाँदा गाईहरूको यहाँ 200-300 गाईहरू यहाँ मर्ने अवस्था आउँछ र मरिरहेका हुन्छन्। त्यस्तो विडम्बना अवस्था, दुःख अवस्था हामी नदेख्नु परोस्, किनभने सनातन धर्ममा शान्ति छ, स्थिरता छ, सद्भाव छ, मानवता छ, माया छ, प्रेम छ। अन्य धर्ममा यो छैन। कुनै मान्छे जीवनमा सफल हुन्छ भने सनातन धर्ममा त्यसलाई, त्यसको अहङ्कारलाई पनि मिनिमाइज गर्ने पद्धति छ। कोही मान्छे फेलियर हुन्छ, जीवनमा फ्रस्ट्रेट हुन्छ, पराजय हासिल गर्छ भने त्यसलाई पनि शान्ति नदिने, शान्ति दिने, स्थिरता दिने र त्यसको जीवन पद्धतिलाई अगाडि बढाउने त्यो मान्यता छ। त्यसैले सनातन धर्म संसारको सबैभन्दा उत्कृष्ट मानवता बोकेको एकमात्र धर्म हो। हामी ओमकारभित्र पर्ने सम्पूर्ण सनातन प्रेमीहरूलाई सबैलाई गौमाताप्रतिको आस्था जगेर्ना गर्न र यो विशेष गरी गौ संरक्षण, सनातन गौ संरक्षण युएईलाई म विशेष धन्यवाद दिँदै आजको कार्य।